त्यो संशोधन लेख्ने बेला पनि मैले चाहिँ संशोधन दर्ता गर्ने बेला पनि मैले के भने भने छिटै गएर त्यहाँ दर्ता गरेपछि संसदमा 5-6 घन्टा कुर्नु पर्दैन, पहिले नाम आउँछ। त्यसो हुनाले सुरुमै गएर दर्ता गर्नु पर्यो भनेर मैले चाहिँ स्वकीय सचिवलाई दर्ता गर्न त्यहाँ पठाएको छु। मैले अस्ति पनि यहाँ नाम चाहिँ सोधेँ, मैले हेरेँ यहाँ पचायदानमा मेरो संशोधनै छैन, नभएपछि मैले यहाँ कुरा गरेँ। अब मलाई समयमा चाहिँ यो रिजेक्ट, यो चाहिँ तपाईँको फर्मेट मिलेन पनि भनेन, त्यो उसले भन्नु पर्थ्यो नि। त्यसो हुनाले यहाँ अबर्थ नाम मात्र देख्दा त म अझ छक्क परेँ। विषय छुट्ने, मैले हल्ला गरेँ हुनाले नामसम्म यहाँ आउनु त्यस्तो नि हुन्छ। नामको के मतलब हो? समय चाहियो। मेरो भनाइ के हो भने नेपालमा नाम छैन, मैले पछि छ कि यहाँ नाम छ, मैले यो संशोधनमा मेरो नाम छैन भने चाहिँ अहिले आजभोलि आएको नामले हुन्छ भने त्यो विषय चाहियो नि।
होइन, त्यही त एउटा 2 नम्बरमा अस्वीकृत भनेर लेखेको छ, त्यो भनेको के हो?
त्यो फर्मेट मिलेन।
विधेयक शाखाले अहिले दिए एउटा सूचना पठाएको छ।
हजुर,
मान्य सचिव प्रति हामीले प्रतिनिधि सभा निकाय 2079 को नियम 113 क बमोजिम उल्लेखित शर्तको अधीनमा रही नियम 112 बमोजिम देखाएका विधेयकमा निम्नलिखित संशोधन सूचना पेश गर्न चाहन्छु भनेर उहाँले गर्नुभएको रहेछ। चित्रबहादुर केसीले कर्मसङ्ख्या 59 छ, मिति 81/11/6 गतेको छ। तर यहाँ चाहिँ कुन हटाएको छ प्रस्तावना दफा उपदफा भनेर उल्लेख गरिएको छ। स्पष्ट साथ अरू केही बेहोराहरू उल्लेख गरिएको छैन।
बोल्न दे भइहाल्यो त अब।
विधेयक शाखाबाट आएको होइन, बोल्न उहाँलाई दिएको छ, समय दिएको छ।
रेकर्ड।
म बोली पनि राखेको छु, बोल्छु। अब मूल कुरा के हो भने मैले अस्ति सैद्धान्तिक छलफलमा नि भने, अब नेपालमा तपाईँको चाहिँ यो नागरिकताको समस्या असाध्यै जटिल समस्या छ। खालि तपाईँको चाहिँ नि यता दक्षिणतिर मात्रै चाहिँ बोर्डर खुला छ भन्ने मात्रै होइन, अहिले त उत्तर दक्षिण बर्मा विभिन्न देशबाट मान्छेको यहाँ ओहोर लागेको छ।
उत्तर पनि भुटान, सिक्किम, बर्मा।
हेर्नुहोस्, त्यस कारणले हाम्रो पार्टीले पहिलेदेखि भन्दै आएको कुरा के हो भने तपाईँको चाहिँ आमा वंशजको बाउ पनि वंशज छ भने त्यसबाट जन्मेका चाहिँ छोराछोरीलाई चाहिँ वंशजको दिनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले राखेको आजको कुरा होइन। जहाँसम्म तपाईँ चाहिँ गैर आवासीय नेपालीहरूको सम्बन्ध छ, हिजो पनि धेरै कुराहरू सुन्यो, उपदेश पनि धेरै सुन्यो। हेर्नुहोस्, उनीहरू यहाँ आउन पाएर उनीहरूलाई चाहिँ अब वंशज नागरिकता दिने हो भने यो देश स्विजरल्यान्ड हुन्छ जस्तो कुरा पनि सुन्यो।